जिएक्सएल ब्लक छ, अनि यहाँ लोगो छ, अनि त्यसपछि आएर पछाडि पनि रहेछ। बुझ्यो?
ठिक छ, राम्रो छ।
राम्रो छ होइन साथी? साथीको चाहिँ कस्तो भन्दा अब हल्का हल्का भनौँ न, फेयरवेल, तर फेरि भेट्ने तरिकाको हुनेवाला छ। यहाँ केही छ, सन्चै छौ भाइ भन्ने यस्तो लगाइदिनु।
त्यो लगाइदियो, टी सर्ट लाउनु त्यो ल।
अर्कोमा बार्को
त्यही माथि लाउ। त्यसपछि
यो होइन, यो पनि हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै नै एकदमै आरामै छु। After long time no see है, आज चाहिँ मैले नयाँ भिडियो लिएर तपाईँमा आउँदैछु गाइज। अनि सो आज चाहिँ हामी चाहिँ आज लभली डाँडा आएको छौँ, अनि केही विशेष हुनेवाला पनि छ आज। अनि सो अनि आज चाहिँ हामी टक्क लभलीमा बसेर टक्क भ्यू हेर्दै अनि टक्क साथीभाइको बिछोडको बेलामा चाहिँ अनि खत्रै रमाइलो हुनेवाला पनि छ गाइज होइन। अनि टक्क तलको देख्न सक्नुहुन्छ हाम्रो लभली हिलबाट देख्ने भ्यू चाहिँ। अनि दुईजना केटाहरू छन्। अब यसपछि चाहिँ दामी हुनेवाला छ तपाईँहरूको लागि चाहिँ। आज मैले नयाँ खालको छुट इन्ट्रेस्टिङ हुनेवाला छ आज यस भिडियो। अनि हेर्दै गर्नु होला, be continue stay tune guys. अनि म भिडियो मार्फत तपाईँहरूलाई देखाउने छु। सो लाइट गाइज, आज चाहिँ हामी कस्तो भन्दा जस हामी पोखरामा बसेको लगभग उनीसँग चाहिँ 2-3 वर्ष भइसक्यो कि। अनि आज चाहिँ साथीको चाहिँ कस्तो भन्दा अब हल्का हल्का भनौँ न, फेयरवेल, तर फेरि भेट्ने तरिकाको हुनेवाला छ होइन। अनि उनी चाहिँ अब हामीसँग लगभग 2 वर्षसँगै बस्यो, अनि रमाइलो पनि भयो त्यो बिचमा चाहिँ होइन। भए पनि अब जे सुख दुःख जे जस्तो हुन्छ, अब रिस होला डा होला त्यो आफ्नो ठाउँमा छ, तर आगामी दिनहरूमा त्यस्तो नहोस्, साथीलाई साथी सम्झिन पऱ्यो होइन। भए पनि अब तिमीलाई यो हाम्रो यो समयमा तिमीलाई के कस्तो लाग्यो त्यो पनि भनिदिनु पऱ्यो होइन।
होइन, ठिक छ सबै कुरा।
सबै कुरा ठिक छ। तिमीलाई चाहिँ यहाँदेखि चाहिँ सुन न, तिमीलाई यहाँबाट अब जस्तै काठमाडौँ सरुवा भएर जाँदैछौ नि त तिमी, अनि तिमीलाई चाहिँ कस्तो हुँदैछ यहाँ पोखरादेखि काठमाडौँ जाँदाको यो?
सम्झना धेरै छ। होइन, अब ठिक छ, अब यो सरुवा भन्ने कुरा अब यो भइहाल्छ होइन। ठिक छ, अब सधैँको लागि जाने होइन, 2-4 महिना फेरि भेट भइहाल्छ। त्यति बेलासम्मलाई अब के अरे अब लामो समयसम्म छुट्न परे पनि अब बिर्सिने कुरो त हुन्न कि, तैपनि त्यति बेलासम्मको लागि चाहिँ अब हाई हेलो भइहाल्छ।
हाम्रो ग्रुप
त्यो कुरा छुट्टै छ हाम्रो होइन, हाम्रो आत्मीयता भन्ने कुरो छुट्टै छ। त्यसको लागि अब मलाई खासै त्यस्तो नौलो लागेन।
ठिक छ ठिक छ। अब रमाइलो पनि भयो यो बिचमा त होइन, धेरै नै गऱ्यो नि त।
रमाइलो त भयो।
अब सधैँभरि अब सँगै त नहोला होइन, भए पनि अब एक दिन न एक दिन जसरी बसिन्छ हामी 5-6 महिना, कहिले तिम्रो कहिले मेरो कहिले हुन्छ नि भइहाल्छ। त्यस्तो समय र परिस्थितिले गर्दाखेरि टाढिनु पर्ने होइन खास चाहिँ। भए पनि अब जे होस् राम्रो होस्, हो यति सोच्ने हो होइन। अनि तिम्रो लागि फेरि आज स्पेसल छुट्टै पनि हुँदैछ होइन। तिमीलाई त्यो कुरा चाहिँ अब मैले अब एकछिनपछि देखाइ नै हाल्छु। अनि तिमीलाई फेरि राम्रै बिदा पारिदिनु हुन्छ कि के के हो सिमन दोस्त होइन।
सही हो।
अनि आज चाहिँ हाम्रो पहिला चाहिँ हल्का तलै रामबजारतिर हामी बसेर सानो सानो मिटिङ चाहिँ पहिला भइसकेको कि अब चाहिँ हुनेवाला छ होइन।
ल
त्यसलाई चाहिँ अब जे जस्तो भए पनि भिडियोहरूमा जस्तो नराम्रो म जस गरेर कन्टेनर निकाल्थेँ भने अब चाहिँ त्यस्तो हुन्न, जस राम्रै निकाल्ने चाहिँ प्रयास गर्दैछु कि। सो लाइट गाइज, सब चाहिँ हामीले चाहिँ आज कस्तो भनेपछि विशेष यो चाहिँ मैले जमानामा किनेको टी सर्ट हो। त्यो तिहारतिर मैले भन्दा पनि अब सुमनले किनेको टी सर्ट चाहिँ हो होइन। तर बनाउँछु भन्दा भन्दै भन्दा भन्दै त्यो प्रिन्टै गर्नु पाएको थिइनँ। सो आज चाहिँ यस प्रिन्ट गरेर ल्याएँ भनौँ न। अनि प्रिन्ट गरेर अनि टक्कै यहाँ चाहिँ ल्याइएको छ। जस 3वटा मात्रै छ, धेरै त छैन है। आमा कस्तो छ तर मैले देखेँ होइन यो टी सर्ट चाहिँ कस्तो छ अब हेरौँ। 3वटा मात्र, 3 पिस मात्र छ होइन। एकचोटि हेरौँ यसलाई। ए यस्तो चाहिँ छ। यहाँ चाहिँ के लेखेको यो जिएक्सएल ब्लक छ, अनि यहाँ लोगो छ, अनि त्यसपछि आएर पछाडि पनि रहेछ, बुझ्यौ?
ठिक छ, राम्रो छ।
राम्रो छ होइन त साथी? यो चाहिँ जमाना लाउने मान्छेको होइन, तर चाहिँ आज जे यो हिजोदेखिको प्लान हो, तर राम्रै छ। तर यस्तो भयो भने मैले ब्ल्याकमा पनि बनाउँछु साथी, फेरि चिन्ता नलिनु। अझै यो सेतोमा भयो होइन, अनि कालोमा पनि अझ दामी देखिन्छ होला यो टी सर्ट चाहिँ। यता पनि त्यस्तै छ। अनि यो आज तिमीलाई म बिदाईमा आज लाएर पठाउँछु कि यही हो, यस्तो छ। तर राम्रै देखिरहेको, अँध्यारो पनि भएर कि के हो, भोलि लाउँदा चाहिँ अझै बवाल देखिन्छ होला होइन।
होइन, टी सर्ट क्वालिटीको हो नि। कहाँ मैले त्यस्तो धेरै धेरै अनलाइन गर्छु यार।
तर क्वालिटी के हो क्वान्टिटी के हो, तर क्वान्टिटी चाहिँ यही हो।
होइन, क्वालिटी जस्तो आफूले क्वालिटी सम्झेर लाउँछु
त्यो त जे होस् फर्स्ट टाइम हो, अब बिस्तारै बिस्तारै अब राम्रो अब लिने गरौँला होइन।
माया मानेर।
राम्रै छ त, बेच्ने होइन के होइन, आफूले लाउनु त अनि जस्तो सुकै भयो भने होइन र। जस्तो तिमीले सोचेको थियौ ए
के त कसरी हुन्छ बिल्ला त त्यही छ कि।
टाढा नजाऊ कि देखिन्न हामी फेरि। अब त्यस्तो त्यो गोरो चाहिँ भइन्न होइन, तर भयो भने हल्का हल्का कालो भयो भने अलिक नजिकै आएर बनाउनु। त्यसपछि फेरि सुमनको टर्न हुन्छ फेरि। भनेपछि एक वर्ष अगाडि हामी पौडी खेल्न जाँदा चाहिँ यो साथीले दिएको, तर यहाँ के छ 108 कति केबी,
काठमाडौँमा त जिएफ सेलले त अगाडि पछाडि सही मार्छ भन्ने
के रे
108 केबी खाते होइन त, केबी खातेको चाहिँ यो उनले दिएको टी सर्ट हो, तर उनले सेतो दिएर मैले रातो दिएँ रङ्गिनमा।
अनि
ठिक छ कि हतार पनि डान्स पनि त्यस्तो हान्ने मिजुहरूले फर्स्ट टाइम हक गऱ्यो क्या, मिजु लाउने बेला पनि गरेको थिएन मैले यतिको। ल अब गाइज म चाहिँ टी सर्ट लाउने वाला छु,
ए फालिदिएर यार मेरो यार।
होइन ब्रान्ड हो भनेर लागेर अस्ति अनि लाऊ नि त, तिमीले खिच नि त, यता सोल्टीलाई पनि लगाइदिउँ यो केही हुँदैन समात त मिजु
छ्या त्यो त नलाऊ हामीलाई के हुन्न त्यो होइन नि, त्यो नलाऊ हामीले
लगाइदिउँ लगाइदिउँ केही नै हुने। अब
तिम्रो टी सर्ट हस्तान्तरण गरेको गरे मैले
हस्तान्तरण त सुमनलाई गरिदिनु पर्ने, मैले हस्तान्तरण आफै पहिल्यै लगाइसकेर अनि भिडियो बनाउनु यस्तो के को हतार यार। सोल्टी लगायो तिमीले चाहिँ अब
पर्सिबाट मास्टर हो रे,
मास्टर
यार केटाहरूले बिस्तारै भन यार।
आन्ने आइसकेको मास्टर भइसक्यो यार साथी। ल ए आमा मिज्जूको तिमी त मिज्जूको भाइ हो त, मिज्जूको नि के को भाइ हो भने मिज्जू लाउला जाँदा त ए
पर्सिबाट राम्रो पढाऊ। आज ह्याप्पी होली हो क्या हो?
ह्याप्पी होली पनि त्यस्तै हो आजको चाहिँ।
हेर ल
कसम गाइज यो टी सर्ट किनेर रातो यिनीहरूले यतिसम्म भनेको कि मलाई होइन, बेचेर खाइदियो कबडिया बेचेको थिएँ। यो टी सर्ट बेचेको कबडिया कति पर्थ्यो ल भन्नु न, कबडिया चाहिँ कति पर्थ्यो,
मूल्य अब थाहै छैन मूल्य, फेरि कतिको मूल्य यार,
कति पर्थ्यो कबाडीमा?
मूल्य त अब सार्वजनिक कहिले हुने हो कि?
त्यो भ्यालु छैन यार।
बजेट भाषण हुँदैछ त जेठ 15मा के यार,
ए अँ यार उसको बजेट भाषणै गर्ने
कसम बढ्छ त्यही बेला।
जेठ 15मा बजेट भाषण, यसको पनि त्यहीमा मूल्य निर्धारण हुने बेला
ए सो लाइट गाइज आजको चाहिँ भिडियो चाहिँ म आज चाहिँ यहीँ अन्तिम गरिदिन्छु र अनि भोलि चाहिँ के कस्तो हुन्छ, भोलि चाहिँ ठ्याक्क स्याटरडे छ, अनि स्याटरडेको चाहिँ स्याटरडे छ, अनि हाम्रो चाहिँ छुट्टै अब त्यो दिन चाहिँ छुट्टै प्लानिङ छ।
तर तिमीलाई त ठ्याक्क यस्तरी बनाउँछ
जे जस्तो भए पनि अब त्यस्तो अब भ्लगिङै भन्ने त्यस्तो हिँड्ने छैन होइन, तर सम टाइम चाहिँ टाइम पाउँदा जे होस् आफ्नो जे छ जस्तो छ
भोलि पनि ठ्याक्क नेट हुन्छ क्या हाम्रो चाहिँ
मेमोरीको लागि।
जहाँ जाँदा हुन्छ मेमोरीको लागि चाहिँ पछिसम्म चाहिँ जे होस् आफ्नै च्यानलमा चाहिँ टक्क सर्च गरेर हेर्न पाउँदा चाहिँ जे होस् आनन्द हुन्छ होला, अनि रमाइलो पनि लाग्छ।
र नभुलौँलाहरू
यस्तो थियो यो टाइममा यो भयो, जे होस् मेमोरी चाहिँ भएको चाहिँ सब चाहिँ अलराउन्ड अब चाहिँ जे होस् सब ठाउँमा हान्ने विचार छ, अब हानिन्छ पनि।
आउँछ।
लगभग ओभरअल यहाँको चाहिँ सबै भ्याइसक्यो। अब बाहिर अब ठ्याक्क भनौँ न, अब यो भ्यालीदेखि बाहिरको चाहिँ अझै हान्नुपर्छ होइन केटा? अब यहाँ बसिन्जेल हान्नुपर्छ। अब के हो कस्तो हो कस्तो हो
हामी यसो उँधो उँधो बसौँ न यस्तरी। दामी यो हो नि
तर दामी देखिरहेछ आज चाहिँ, क्लियर वेदर पनि दामी खोलिरहेछ। हिजोदेखि पानी परेको छ नि होइन।
देशतिर यार, विदेश भनेर सोचे नै हुन्छ यार, होइन भन्ने न यार।
विदेश अरूको देखि त अब विदेशै हामीलाई पो अब त्यस्तो भयो होइन। ठिक छ,
पहिला पो यहाँ पोखरा आउनेको ओहो भन्ने त अहिले यहाँ आएर बसेर पो हामीलाई त्यस्तो सामान्य लाग्यो, नत्र त्यो त अनि विदेशभन्दा न्युजिल्यान्ड के अरे स्विजरल्यान्ड हो त यो त।
स्विजरल्यान्ड भन्दा कमी के
अनि
स्विजरल्यान्डको लागि ठिक छ, ठिक छ, फेरि
हुँदैन।
नेपालको स्विजरल्यान्डै यही हो त।
ल ल
ल ठिक छ। अब भोलि चाहिँ के कस्तो हुन्छ म टक्क भिडियो बनाउँछु।
पिसाब लाग्छ यार मलाई लास्ट।
आजलाई चाहिँ यही, र नेक्स्ट डेको लागि चाहिँ अब हामी भोलि बनाउँछौँ।